नेपालमा काम गर्ने एउटा आइएनजिओले 70,000 salary, medical insurance, accidental insurance लगायतका अन्य थुप्रै सेवा र सुविधा दिने गरी कर्मचारी खोजेको छ। र यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो भन्ने बारेमा हामी छलफल गर्छौँ र यसमा अनलाइन अप्लाई गरिने हुनाले त्यो अनलाइन अप्लाई पनि गरेर देखाउँछौँ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ कृपया यहाँहरूले आफ्नो जिल्लाको नाम लेखिदिनका निम्ति अनुरोध गरेँ र हजुरहरूसँग कुन लेभलको क्वालिफिकेसन छ त्यसलाई पनि कमेन्टमा मेन्सन गर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हाम्रो वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। अब यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ फेज नेपाल हो। फेज नेपाल भनेको नेपालमा काम गर्ने एउटा आइएनजिओ जसले नेपालमा लामो समयदेखि एजुकेसन, हेल्थ, यो लाइभलीहुड, रिसर्च लगायतका थुप्रै सेक्टरहरूमा काम गरिरहेको छ। र यसले यो जुन Himalayan Development Foundation Australia HDFA र फेज नेपालको प्राविधिक सहयोगमा अहिले यो ताप्लेजुङ जिल्लाको फक्तुङलुङ रुरल म्युनिसिपालिटी र यो ताप्लेजुङमा एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। त्यसैका निम्ति कर्मचारी चाहिएको छ, जसमा पोजिसन भनेको टिचर्स रहेको छ, जसमा 3 जना इङ्ग्लिस, म्याथमेटिक्स र साइन्स टिचर चाहिएको छ। र यसमा हामीले काम गर्नुपर्ने ड्युटी स्टेसन भनेको सरस्वती छ्यामलुङ सेकेन्डरी स्कुल र सिन्बा सेकेन्डरी स्कुल रहेको छ। यो नाम अलिकति अप्ठ्यारो छ होइन, फक्थुङलुङ रुरल म्युनिसिपालिटी ताप्लेजुङको लागि रहेको छ। र अब यसमा स्यालेरी यहाँले हेर्न सक्नुहुन्छ। बेसिक स्यालेरी तपाईँको 58,470 छ। तपाईँलाई फेस्टिभल अलाउन्स भनेर 4873 आउँछ। सोसल सेक्युरिटी फन्ड 11,694 रुपियाँ र टोटल तपाईँको ग्रस स्यालेरी भनेको सरी 75,000 रहेछ, भने 70,000 भने 75,000 स्यालेरी चाहिँ यहाँ रहेको छ। अब यो बाहेक अन्य थुप्रै खालका सेवा सुविधाहरू हुन्छन् भन्ने कुरा रह्यो। र ड्युटी रेस्पोन्सिबिलिटी के हो त नि भन्दा क्लासरुममा चाहिँ नि सपोर्ट गर्ने, जसमा म्याथमेटिक्स ग्रेड 4 देखि 10 सम्मका विद्यार्थीहरूलाई म्याथमेटिक्स, इङ्ग्लिस र जुन साइन्स सब्जेक्ट छ त्यसमा चाहिँ सपोर्ट गर्ने, जुन दुईवटा स्कुल छन् त्यो स्कुलहरूमा सपोर्ट गर्ने भनिएको छ। र टिचर्सको एब्सेन्टमा विद्यार्थीहरूलाई क्लासहरू लिने र बालबालिकाहरूलाई जुन इन्टिग्रेटेड स्कुल्सहरूमा इन्टिग्रेटेड स्किलहरू डेभलप गर्नका निम्ति जुन एउटा creativity, collaboration, critical thinking, communication लगायतका स्किल्सहरू क्लासरुममा चाहिँ टिचिङ गर्ने, सपोर्ट गर्ने, सिकाउने भनिएको छ। विभिन्न किसिमका लेसन प्लानहरू प्रिपेयर गर्ने र त्यसलाई चाहिँ नि त्यसलाई चाहिने मेटेरियलहरू तयार गरेर कक्षा कोठामा प्रयोग गर्नका निम्ति सपोर्ट गर्ने, सँगसँगै करिकुलम एक्टिभिटीहरूमा चाहिँ विद्यार्थीहरूलाई, टिचर्सहरूलाई सपोर्ट गर्ने, विद्यार्थीहरूको एसेसमेन्टहरू गर्ने, त्यसको रेकर्डहरू राख्ने, त्यसको प्रोग्रेसको रिपोर्टहरू चाहिँ सेयर गर्ने र यो प्रोजेक्ट सञ्चालन गर्नका निम्ति SMC, PT, head teacher, teacher होइन, कम्युनिटीका व्यक्तिहरूसँग चाहिँ मिटिङहरू गर्ने र डिजिटल लर्निङ प्लेटफर्महरूलाई अलिकति अपग्रेड गर्ने, त्यसमा चाहिँ काम गर्नुपर्छ भनेर सपोर्ट गर्ने यसको मुख्य काम रहेको छ। र यसमा अप्लाई गर्नलाई चाहिने क्वालिफिकेसन भनेको masters degree in education, preferably specialization in the English, mathematics र साइन्समा मास्टर्स गरेको र मिनिमम ब्याचलर्स डिग्री गरेको व्यक्तिले पनि अप्लाई गर्न सकिन्छ। 3 वर्ष चाहिँ टिचिङ फिल्डमा एक्सपिरियन्स भएको हुनुपर्छ भनिएको छ। राम्रोसँग रुरल एरियाहरूमा बसेर काम गर्न सक्ने त्यो खालको स्किल्स हुनुपर्छ भनिएको छ। र यो चाइल्ड साइकोलोजी, प्याडालोजी, क्लासरुम म्यानेजमेन्टको बारेमा, करिकुलमको बारेमा नलेज भएको हुनुपर्छ। डिजिटल टुल्स र कम्युनिकेसन टेक्नोलोजीहरूको बारेमा नलेज भएको हुनुपर्छ। Communication, interpersonal skills, organization skill चाहिँ राम्रो हुनुपर्छ। डेमोन्स्ट्रेसन स्किल र प्रोफेसनल डेभलपमेन्ट गर्न सक्ने स्किल्स हुनुपर्छ।
भनिएको छ। र अन्य बेनिफिट के छ त नि भन्दा यो तपाईँलाई वार्षिक रूपमा 20 लाख बराबरको एक्सिडेन्टल इन्सुरेन्स र 2,25,000 बराबरको मेडिकल इन्सुरेन्स हुन्छ, जसले तपाईँले र तपाईँको अन्य दुईजना परिवारहरू जो तपाईँसँग निर्भर रहन्छ त्यो दुईजना फ्यामिली मेम्बरहरूलाई यसले चाहिँ कभर गर्छ भनेर भनेको छ है। अब अप्लाई कसरी गर्ने त भन्दा यसमा एउटा लिङ्क दिएको छ, त्यो लिङ्कमा गएर हामीले हाम्रा कुराहरू भरेर सबमिट गर्नुपर्छ र यो चाहिँ हामीले 15 नोभेम्बरभित्र अप्लाई गरिसक्नुपर्छ। हामी यो लिङ्कमा टच गरौँ। यसरी यो लिङ्कमा टच गरिसके पछाडि हामीले यता एउटा फर्म खोलेका छौँ, त्यो फर्म खुल्छ होइन। यस्तो खालको एउटा फर्म खुल्छ, मैले यहाँ भरेर राखेको छु, यसलाई त्यो कुरा म सेयर गर्छु। तपाईँले कुन सब्जेक्ट टिचिङ गर्न चाहनुहुन्छ, इङ्ग्लिस, म्याथमेटिक्समा त्यसमा टिक लगाउने। तपाईँको पर्सनल डिटेलमा तपाईँको टाइटल मिस्टर, मिसेस, यहाँ आएर तपाईँ के के लेख्नुहुन्छ त्यो कुराहरू चाहिँ त्यहाँ लेख्ने। तपाईँको फर्स्ट नेम, मिडल नेम र लास्ट नेम लेख्ने, तपाईँको डेट अफ बर्थ लेख्ने, तपाईँको जेन्डर लेख्ने, एड्रेस लेख्ने, फोन नम्बर लेख्ने, इमेल एड्रेस लेख्ने। अनि अपलोड कपी अफ सिटिजनसिप भनेको चाहिँ तपाईँले यसरी यहाँ क्लिक गर्ने यो बक्समा। त्यसपछि तपाईँको सिभी, तपाईँको सिटिजनसिप कहाँ छ भन्ने कुरा त्यो तपाईँलाई मात्रै थाहा हुन्छ होइन। मैले यहाँ मेरो सिभी, मेरो सिटिजनसिप खोज्दैछु कहाँ छ भनेर, छैन यहाँ। स्क्यानिङ डकुमेन्ट मानव एकछिनको लागि ल यो मेरो भनौँ न यसलाई तपाईँको चाहिँ नि सिटिजनसिप हो भन्ने सम्झ्यौँ मात्रै डेमो तपाईँलाई देखाउनुको लागि मैले त्यसलाई त्यहाँ अट्याच गरेँ होइन। यो चाहिँ अट्याच भएन है, त्यसले चाहिँ सपोर्ट गरेन त्यहाँ, किन भन्दा सिटिजनसिप नै चाहिने होला त्यहाँ। पिडिएफलाई मात्रै सपोर्ट गर्ने रहेछ, पिडिएफ डकुमेन्ट हुनुपर्दो रहेछ। तपाईँ यता कतै जानुहोस्, आफ्नो पिडिएफ डकुमेन्ट मानौँ एउटा केही होला होइन, म यहाँलाई सेयर गर्छु है। ल यसलाई मैले यहाँनिर चाहिँ लगेर अट्याच गर्छु। यो चाहिँ आयो नि होइन, किन भन्दा पिडिएफ मात्रै सपोर्ट गर्ने रहेछ। त्यसपछि तपाईँको एकाडेमिक क्वालिफिकेसन कति छ, मानौँ मेरो मास्टर्स डिग्री छ, यहाँ लेख्ने। प्लिज स्पेसिफाई the course, अब के हो तपाईँको होइन, तपाईँको स्पेसिफाई कोर्स मानौँ के हो त, मास्टर्समा के पढ्नु भएको छ, मैले यहाँ रुरल डेभलपमेन्ट भनेर लेखेँ। तपाईँको यो ट्रान्सक्रिप्ट यहाँ अपलोड गर भनेको छ। यसरी तपाईँको ट्रान्सक्रिप्ट कहाँ छ तपाईँलाई थाहा हुन्छ त्यो होइन, तपाईँले कहाँ सेभ गरेर राख्नु भएको छ। मानौँ मेरो यो चाहिँ मेरो ट्रान्सक्रिप्ट हो मास्टर्सको, मैले यसलाई अट्याच गरेँ है, आयो यो। त्यस गरी तपाईँसँग अब एक्सपिरियन्सको के छ, do you have any experience भनेको छ। मैले यस भने, यस भनेर मेरो चाहिँ केमा छ अहिलेको तपाईँको अर्गनाइजेसन डिजिग्नेसन, कहिलेदेखि कहिलेसम्म काम गर्नुभएको भनेको छ, कुनै ट्रेनिङहरू छ भनेको छ। तपाईँले यहाँ तपाईँसँग भएका तपाईँले अप्लाई गर्न खोजेको पोजिसनसँग म्याच हुने खालको ट्रेनिङहरू लेख्नु होला। मैले यसो डेमोको लागि लेखेँ, तपाईँसँग धेरै ट्रेनिङ हुन्छन् त्यसलाई वान बाई वान लेख्नु होला। र तपाईँसँग कुनै त्यस्तो एचिभमेन्ट भनेको छ भनेको छ, मैले नो भने। र त्यसपछि अर्को भनेको अट्याच your CV भनेको छ, यो सिभी अट्याच गर्ने भनेको छ। मान्नु तपाईँले यसमा यो सिभीको सेक्सनमा टच गर्ने, त्यसपछि अब तपाईँको सिभी कहाँ छ होइन, मानौ मेरो सिभी यहीँ कतै हुनसक्छ, यो अलिकति के भन्छ पिडिएफमा हुनुपर्छ भनेको रहेछ। सिभी त मेरो यहाँ धेरै छन्, पिडिएफमा छन् कि छैन भन्ने हो। ल मेरो सिभी एउटा पिडिएफमा रहेछ, यसलाई मैले के गरिदिएँ यहाँ अट्याच गरिदिएँ। त्यसपछि मेरो सिभी पनि आयो। अब तपाईँसँग भएका अनुभवका प्रमाणपत्रहरू के के छन् त्यसलाई मिलाएर अट्याच गर्नुहोस् भनेको छ। यहाँ तपाईँले अट्याच गर्ने यसो गरेर अनि होइन, तपाईँको चाहिँ के हो मानव एकछिनको लागि मेरो यही हो ल, यसलाई मैले अट्याच गर्ने है। यो सबै कुराहरू भइसक्यो नि त, अब हामीले अट्याच गरिसक्यौँ, भन्ने कुरा भर्यौँ। यसलाई राम्रोसँग चेक गर्ने र ठिक छ भन्ने लागेपछि यहाँनिर सब्मिट भन्ने बटन देख्नु भएको छ, त्यसमा हामीले सब्मिट गरिदिइसके पछाडि हाम्रो एप्लिकेसन चाहिँ सब्मिट हुन्छ र यो डेटा हेज बिन रेकर्डेड भन्ने नोटिफिकेसन देखाउँछ। र हामीले भोलि सर्टलिस्टेड हामी अर्गनाइजेसनको सर्टलिस्टमा परिसके पछाडि हामीलाई रिटर्न इक्जामको लागि, इन्टरभ्यूको लागि फोन गर्नुहुन्छ, हामी जान्छौँ, रिटर्न इक्जाम दिन्छौँ, इन्टरभ्यू दिन्छौँ र राम्रो गऱ्यो भने चाहिँ जागिर प्राप्त हुन्छ। मैले यो भिडियोमा अर्गनाइजेसनको बारेमा, खुलेका भ्याकेन्सीहरूको बारेमा, त्यसमा अप्लाई गर्न चाहिने क्वालिफिकेसनको बारेमा र फर्म कसरी भर्ने भन्ने यहाँहरूलाई सिकाएँ। मलाई लाग्छ यहाँहरूले बुझ्नुभयो भन्ने मेरो बुझाइ हो। यदि बुझ्नु भएन भने यहाँले हाम्रो वाट्सएपमा मेसेज गर्नका निम्ति अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी छु, कृतज्ञ छु। अर्को भिडियोमा हजुरहरूसँग भेट हुनेछौँ। धन्यवाद, नमस्ते।